हेलो गाइस, सेवा नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो राई सिब्लिङ च्यानलमा। अनि होप गाइस हजुर एकदमै सन्चै आरामै सुबिस्तै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। नयाँ दिन नयाँ भ्लगको साथमा हजुरहरूको माझमा राई सिब्लिङ च्यानलले नयाँ भ्लग लिएर आइसकेको छ। अनि आज चाहिँ हाम्रो चाहिँ के भन्छ काठ चाहिँ काटिसक्नु भइसकेको छ। आज चाहिँ फाइनल अन्तिम दिन हो। हाम्रो चाहिँ पुगिसकेको छ काठ चाहिँ। यहाँ चाहिँ आजबाट हाम्रो काठ फाइनली काटिसकेर हाम्रो मछा र छोरा चाहिँ घर फर्किनु हुँदैछ साथीहरू। अब चाहिँ हाम्रो चाहिँ काठ कम्प्लिटली काटिसक्नु भइसकेको छ। अनि त्यही भएर आजबाट चाहिँ घर लाग्नु हुँदैछ उहाँहरू चाहिँ। साथीहरू हाम्रो चाहिँ कोदो टिप्नु पनि सुरु भइसकेको छ। यहाँनिर मन्दै नल बोक्नुलाई यात्रा डोको बोकेर आउँदैछ साथीहरू। घाम त्यहाँ पुगिसकेको छ। अनि मम्मीले चाहिँ यहाँ टिप्दै हुनुहुन्छ कोदो। तल मेसिनको आवाजले चाहिँ त्यति धेरै सुनिएको छैन। आजबाट चाहिँ हाम्रो काठ काट्नु पनि सकियो साथीहरू। अनि त्यहाँनिर चाहिँ दाउरा काटिदिँदै हुनुहुन्छ। अहिले चाहिँ टुक्रा बन्नु बाँकी थियो, अनि सट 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 टुक्रा बनाइदिनु हुँदैछ। त्यहाँनिर चाहिँ हाम्रो मछाहरू अनि आपा पनि छ होला त्यहाँनिर। अनि कोदो टिप्नु सुरु भयो है त साथीहरू। मैले चाहिँ अस्तितिर कोदो रोप्दै गरेको भिडियोहरू पनि लगाउँदै थिएँ। अनि अब तपाईँहरूले टिपेको पनि हेर्न सक्नुहुन्छ यहाँनिर। यहाँ मम्मीले टुकुर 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 टिप्नु हुँदैछ। यहाँ तलतिर बा छ त कहाँनिर? यहाँ चाहिँ मेसिनको आवाज साथीहरू म बोलेको चाहिँ सुनिँदैन पनि होला। मम्मीले यहाँ धमाधम टिप्नु हुँदैछ है कोदोहरू। साथीहरू गाउँघरमा चाहिँ एकपछि अर्को कामहरू भइरहेको छ। एकदमै व्यस्तता चाहिँ एकदमै बढी हुन्छ, फुर्सद चाहिँ खासै भइँदैन साथीहरू। त्यो चाहिँ एउटा राम्रो पनि हो। त्यही भएर गाउँघरमा मान्छेहरू डिप्रेसनमा जाँदैन, एकपछि अर्को काम गरो व्यस्त भइरहन्छ, बिजी भइरहन्छ। त्यही भएर साथीहरू गाउँ बस्नु चाहिँ अलिकति फाइदाजनक पनि छ है। हो कि होइन मम्मी? बोल्नु न त्यहाँ।
हेलो,
लो
के भन्नु?
आमा छोरी कोदो टिप्दैछ भन्नु नि। हेलो भन्छ।
ल ल ल ल, कोदो टिप्दैछ आमा छोरीले। म अहिले त्यहाँ मिस्त्रीहरूलाई दाउरा बिराउनु लगाएर निस्किँदैछु। सैनिसो काठ पुग्यो हुने हो, पुगेन भने बोलाउने कोपा भनिराखेको छ। जानुभयो आज, बसौँ भनेको मान्नु भएन।
हामी देखिँदैछ कि होइन?
देखिँदैछ धानको बोट जस्तै देख्छु त म त, कोदोको बोट पनि। धानको बोट पो यस्तो हुन्छ को। ल ठिक छ, अब दाउरा प्याक्ला प्याक्ला चिर्ने हो, कहीँ कतै पनि रुख लडाउनु पर्दैन, यसैले पुग्छ हामीले। बिस्तारै एक अँगालो एक अँगालो बोक्नु।
गाइस हामीले चाहिँ हिजोदेखि कोदो टिप्दैछौँ नि त। मैले हिजो भ्लग गर्दा गर्दै रात परिगयो, अनि त्यसैमा कन्टिन्यू गर्दैछु आज पनि। अनि हिजोदेखि कोदो टिपेको मम्मी र मैले चाहिँ अलिक बेलुका बेलुकाबाट थालेको हिजो, यताउति गर्दा ओर्दा रात परिसकेको थियो। अनि त्यही भएर अबेला हामीले कोदो टिप्नु स्टार्ट गरेको थियौँ। अनि आज पनि बिहानै हामी जाँदैछौँ कोदो टिप्नकै लागि साथीहरू। हाम्रो चाहिँ कोदोहरू कति धेरै ढलेको छ नि त, अनि त्यही भएर मुसाले खाँदैछ। अब पाक्नु त मजाले पाकेको छैन, तैपनि मम्मीले पाक्दा ओर्दा त मुसाले खाइसक्ने रहेछ भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जाँदैछौँ फेरि पनि कोदो टिप्नु। घाँस लाउँदै लाउँदै अहिले चाहिँ 8 बज्न आँटेको छ। खाजा पनि खाँदा ओर्दाखेरि यति बेला भयो। सो गाइज इन्जोय गर्नु होला हाम्रो भ्लग हेरेर। अनि नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। घाँस लाउनु हुँदैछ। यो चाहिँ पाडाहरूलाई चाहिँ हामीले त्यो राँगाहरूलाई चाहिँ पर नसार्ने मम्मी, सार्न आँट्नु भएको छ मम्मीले चाहिँ। भिलेज लाइफ यस्तै छ है साथीहरू, एकछिन खाली छैन, फुर्सद छैन। बिहान उठेदेखि अब यत्तिकै हाम्रो रातमा परिन्जेलसम्म के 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 कामहरू भइरहेको हुन्छ। ला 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 ला। अब यो राँगाहरूलाई चाहिँ उता सार्नुपर्ने हुन्छ साथीहरू। यो नल चाहिँ अहिले नयाँ भएर यिनीहरूले साह्रै मजाले खाएको छ। अब अलिक पछि पछि चाहिँ खाँदैन यिनीहरू, कम्ताको छ है मम्मी। अहिले नयाँ भएर चाहिँ मजाले टुक्रा टाक्री सबै खाइरहेको छ। अब अलिक पुरानो हुँदै गएपछि चाहिँ यिनीहरूले कति खेरो फाल्छ मलाई थाहा छ साथीहरू। हामी मान्छे पनि त्यस्तै हो, एउटै चिज बारम्बार खाइयो भने त्यस्तै हुन्छ नि त। सुरु सुरुमा चाहिँ कति धेरै मिठो लाग्छ, त्यस्तै हो साथीहरू। यता पारिपारि देखिने भ्यू चाहिँ क्या दामी देखिन्छ के साथीहरू। ऊ माथि देखिँदै गर्दा चाहिँ सेलमे, अनि यता चाहिँ भोजपुर पाँच धारे पर्छ यो साइडमा चाहिँ। अनि यता चाहिँ मूल डाँडा पर्छ यता साइडतिर चाहिँ। न यसलाई पनि सार्नुपर्छ है। ए यसले कनाइ माग्छ। अनि यता देख्नुहुन्छ यहाँबाट चाहिँ हाम्रो गाउँको आधीपाटा चाहिँ मजाले देखिन्छ साथीहरू। हामीले कोदो टिप्दै गरेको ठाउँ चाहिँ यहीँनिर हो साथीहरू। कोदो टिप्नु सुरु भयो साथीहरू। मम्मीले चाहिँ हिजो के भनेर मलाई धम्की दिनुभएको थियो साथीहरू, त घर जा म आँखा देखिन्जेलसम्म टिप्छु,
त्यतिसम्म ठिक भनेको।
आँखा देखिन्जेलसम्म टिप्छु भनेर मलाई हिजो मम्मीले धम्काएर
आँखा नदेखेर कता धेरै त भइगयो।
धम्काएर घर पठाएको साथीहरू। हामी चाहिँ ऊ त्यहाँबाट टिपेर अनि यहाँ आएको छौँ। मलाई चाहिँ अनि हिजो जमुना राईले त्यसरी धम्काउनु भयो,
अँ भन्।
ए यता हेर्नु दर्शकबिनहरूलाई भन्नु पर्यो, ए त घर जा म आँखादेखि जाल म काट्छु ए भनेर गरेको भरे खोइ त ढलेकोसम्म भन्नुभएको थियो। ढलेको त उत्यासम्म छ नि फेरि उत्या।
साइडसम्म ढलेको छ। म त भइगयो त्यो।
मलाई चाहिँ त्यसरी थर्काएर घर पठाउने साथीहरू। के गर्नु, यो यी मान्छेले ढलाउने कुरा आफै ढलिराखेको छ भन्दा पनि यो चाहिँ साथीहरू यसको डाँडा चाहिँ मात्रै होइन, यो हेल्थको लागि एकदमै राम्रो खानेकुरा हो। योबाट बनेको जस्तै ढेँडो, रोटी, खोले इत्यादि हुन्छ,
जाँड झोल रक्सी
सबै हुन्छ। तर यसलाई राम्रो कुरामा बनायो भने राम्रै हुन्छ, नराम्रो कुरा बनायो भने नराम्रो हुन्छ साथीहरू। हेल्थको लागि एकदमै राम्रो खानेकुरा हो यो कोदो भन्ने कुरो चाहिँ साथीहरू। तपाईँलाई थाहा छैन होला कतिजनालाई यसरी फल्छ, हेर्नुहोस् तपाईँहरूले।
कसले खान्छ?
तराईमा बस्ने मान्छेहरूलाई, बच्चा बच्ची भुर्रा भुर्रीहरूलाई थाहा छैन होला कोदो यसरी फल्छ। यसको चाहिँ हामीले ढेँडो पनि खाइन्छ, सबै कुरा खाइन्छ। यसलाई राम्रो बनायो भने राम्रै हुन्छ, नराम्रो तरिकाले खायो भने नराम्रै हुन्छ साथीहरू। यहाँ छ हाम्रो थुन्से, यो थुन्सेमा टिप्न आँटेको छौँ। थुन्सेको भारी बिसाउँदै चिन्डोको बिलको खोलाना नचिने माया हाँसेर बोलिदेऊ न। फ्यात्त फाल्नु त मम्मी, फ्यात्त फाल्नु हो। यसरी टिपिन्छ साथीहरू थुन्सेमा। म टिप्न आएको यसरी यहाँनिर टिपेर लानुपर्छ, लगेर सुकाएर ड्याङ्की ड्याङ कुट्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मजाले पाकेको त छैन साथीहरू, हल्का हल्का मात्रै छ, तर मुसाले एकदमै दुःख दियो, त्यही भएर टिप्दैछौँ हामी चाहिँ। यो वर्षको हाम्रो कोदो चाहिँ यति नै छ। यो चाहिँ ढेँडो खानु अनि रोटी खानु को लागि रोपेको हो मैले, बुझ्नुभयो।
खाने बेलामा गइरहन्छ के।
म आइहाल्छु नि। तुन्सेको गाइस हामीले चाहिँ त्यहाँबाट यहाँसम्म काटेर आइसक्यौँ। अनि कोदो चाहिँ सबै लडिसकेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए लड्नुहुन्छ है। सानो थुम्चो लिएर आएको थियौँ, अब चाहिँ भरिनु आँटिराखेको छ। हजुर
घर जा, म भात
सँगै जाने
के पकाउने मासु त भरे मात्रै होला कि।
टुकुर्के करेलाहरू के केहरू बनाउनु हुन्छ। कोदो टिप्नु कसलाई मजा लाग्छ होला, कसैलाई कति रहर लाग्छ होला। हामी चाहिँ यो लडेको कोदो चाहिँ टिप्नु अलिक अप्ठ्यारो हुन्छ, ठाडो थियो भने चाहिँ अलिक सजिलो हुन्थ्यो साथीहरू।
अब घर जानुपर्छ होला है, 10 बज्नु आँटेर स्कुलहरू हिँड्न थाल्यो घरमा।
साथीहरू म चाहिँ यहाँ सुती सुती कोदो टिप्दैछु है, बसी बसी।
कोदोको गति यस्तो छ, कोदो त लडेर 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 खै यस्तो छ, कोदोहरू भुइँमा सुतिरहेको छ। मुसाले खाएर उस्तै त्यहाँ केराउ छरेको थियो, पाक्दैछ क्यार। त्यहाँ बारी भित्तातिर जङ्गल मात्रै छ, बाँदर आउँछ। मकै पाक्न थालेपछि यस्तो छ है साथीहरू। हाम्रो गाउँ घरबारी हेर जङ्गल, बारी हेर जङ्गल, जङ्गल मात्रै छ। भिर पाखा पखेरा यस्तै ठाउँमा जिन्दगी गुज्रिँदैछ है साथीहरू। जिन्दगानी पहिरो भत्केर उस्तै बारीहरू यस्तो छ। के गर्नु, जहाँ जन्मे जहाँ हुर्क्यो त्यहीँ रमाइलो। यस्तै ठाउँमा हामीलाई रमाइलो भइरहेको छ, जिन्दगी खुसी नै छ, दुःख सुख जिन्दगी चलिराखेको छ।
साथीहरू म चाहिँ अब घर निक्लिन आँटिराखेको छु यहाँनिर। मम्मी चाहिँ यो नल काटेर आउनुहुन्छ अरे, म चाहिँ गएर अब तरकारीहरू बनाउनु पर्ने हुन्छ साथीहरू, त्यही भएर यहाँ लाँदैछु। त्यहाँबाट टुक्रुकेहरू टिपेर पनि लानु पर्यो तरकारीको लागि। कति छोटो नाम ल मम्मी। म चाहिँ यहाँ तरकारी टिप्नु आँटिरहेको छु साथीहरू। यो टुक्रुके हामी कहाँ चाहिँ यस्तो प्रशस्तै फलेको छ। अनि मैले चाहिँ आज चाहिँ तरकारी पनि यसैको बनाउने निधोको अरे साथीहरू। यो अब टोपीमा टिपेर लानुपर्ने हुन्छ, मैले बोक्ने त केही पनि ल्याइनँ, त्यही भएर टोपीमै भए पनि लान्छु साथीहरू। मैले चाहिँ इस्कुस र टुक्रुकेको लाँदैछु तरकारीको लागि, यहाँ बोक्न नभएर टोपीमा। अनि मम्मी चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। म चाहिँ अब लागेँ साथीहरू, गएर तरकारी पकाउँछु है त। अब के गर्नु होइन, पकाउनै पर्यो, खानै पर्यो साथीहरू। म चाहिँ घर आइपुगेँ साथीहरू फाइनल्ली, कोदो बोकेर। अनि आज चाहिँ हामी दिउँसो यो भटमास कुट्नेवालामा छौँ मम्मीसँग भएर। घर आइपुगिसक्यौँ हामी चाहिँ। बा के गर्नुभएको?
मासु पकाउँदैछु,
कसो गर्दा आज बाले तरकारी पकाएछ। यहाँ चाहिँ बाले तरकारी पकाइसकेछ साथीहरू। तरकारी पकाउनु भनेर तरकारी लिएर आएको। के तरकारी बनाउनु भयो?
आलु करेला।
तरकारी रेडी भइसकेको रहेछ यहाँ चाहिँ साथीहरू। बाले बनाइसक्नु भइसकेछ। अब जे जस्तो भए पनि खानु पर्यो नि। भैँसी काटेन अरे?
काटेछ।
कहाँनिर?
काटेको छैन, अहिले जानुपर्छ। अहिले गएर के हाल्दैन।
तरकारी हुँदै रहेछ साथीहरू। साथीहरू हाम्रो चाहिँ अघि आपाले के भन्छ तरकारी बनाइसकेको थिएछ। अनि खाना खाएर यताउति गरेर आजको दिन चाहिँ यतिकै बित्यो। हाम्रो भिडियोहरू अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद साथीहरू। अनि त्यति बेला आएर चाहिँ अलिकति हतार थियो, अनि आएर खानासाना खाएर यतिकै टाइम बित्यो। अब चाहिँ रात पर्न आँटिसक्यो साथीहरू, बेलुका भइसक्यो। अनि त्यही हो, यसो ऱ्यान्डमली भ्लग होइन, म जे जे भेट्छु त्यही त्यही ऱ्यान्डमली क्लिक गरिराखेको छु। भिलेज भ्लग सपोर्ट गर्न नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै, अनि अब फेरि भोलि पनि म हजुरको माझमा उपस्थित भइ नै हाल्नेछु। आजको लागि चाहिँ bye bye guys, see you next vlog.